हजुर, फेसबुक हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। म फेरि यो धेरै भयो रबिना बादीको एउटा घटना जहाँ आफूले गैर दलितसँग विवाह गरिएर जब 5 महिनाको छोरा भयो अलपत्र पारेर भाग्ने श्रीमानको खोजीमा न्यायको लागि भौतारिँदै एउटा सेफ हाउसमा बसेकी छन्। र धेरैभन्दा धेरै मलाई दाजुभाइ दिदीबहिनीहरूले जब रबिना बादीको त्यो भिडियो फेसबुकहरूमा फिजियो तब चाहिँ धेरै नै मलाई त्यो लिङ्क हालिदिने, तपाईँ केही बोलिदिनुहोस्, केही गरिदिनुहोस् भनेर धेरैले मलाई भनिराख्नु भएको थियो। र रबिना बहिनी कहाँ छिन् के छिन् भन्ने कुरा हामी पनि खोज्दै थियौँ। र हिजो मात्रै रबिना बादीलाई एउटा सेफ हाउसमा राख्ने संस्थाको दिदीले नै मलाई फोन गर्नुभयो र रबिना बहिनीको नम्बर दिनुभयो र मैले हिजो रबिना बहिनीलाई कन्ट्याक्ट गरेँ र उहाँका सबै कुराहरूलाई मैले आज रबिना बहिनीलाई नै यहाँ जोड्ने प्रयास मैले गरेकी छु। र विशेष गरेर यो रवि लामिछानेसँग पनि जनतासँग सिधा कुरामा रबिना को भोइसहरू त्यहाँ पुगेको थियो। फेरि भागेर अलपत्र पारेर कहाँ छ थाहा छैन र उसको घर परिवार पनि सबै इन्डियातिर गएको हुँदाखेरि चाहिँ एकदमै गाह्रो भएको छ। र बहिनीको चाहिँ 5 महिनाको बच्चा, त्यसपछिबाट श्रीमानले भागेर हिँडिसकेपछि उनी आफ्नो न्यायको लागि चाहिँ भौतारिरहेकी छन्। र मैले बहिनीलाई चाहिँ आज फेसबुकमा तपाईँहरूसँग जोड्नको लागि मैले कोसिस गरिराखेको छु। र हामी सबैको साथ सहयोग भयो भने पक्कै पनि बहिनी तपाईँहरूसँग चाहिँ न्यायको लागि चाहिँ पुग्छिन् भन्ने कुरा म तपाईँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। यहाँ मैले अर्को मोबाइलबाट यहाँ बहिनीसँग पनि मैले यहाँ कुरा गर्न लागेको छु। रबिना बादी बहिनी जुन न्यायको लागि भौतारिराखेकी छिन् यति बेला। र बहिनी रबिना, हेलो,
हजुर दिदी।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि अहिले मैले यहाँ फेसबुक लाइभमा मैले तपाईँलाई सबैसँग जोडेको छु कि र धेरैले चाहिँ तपाईँको जो भिडियो आफ्नो अन्तर्जातीय विवाह गरेपछि एकदमै श्रीमानले छोडेर हिँड्ने अनि सानो 5 महिनाको बच्चा पनि बिरामी, अनि तपाईँलाई बिच बाटोमा छोडेर हिँड्यो, दलित भएकै कारणबाट चाहिँ घर परिवारले पनि छोरालाई जुन तपाईँको श्रीमानलाई भगाए भनेर ठुलो न्युज बनेको थियो कि। अनि के छ बहिनी भन्नुहोस् त, अहिले कहाँ हुनुहुन्छ?
महिला तथा बालबालिका सेवा हाउस अस्ट्रेलियामा छु।
अलि चर्को बोलिदिनु न है।
हजुर, म अहिले श्री महिला तथा बालबालिका सेवा हाउस अस्ट्रेलियामा छु।
ए, अनि तपाईँको विवाह भएको कति भयो?
मेरो बिहे भएको 1.5 वर्ष मात्रै भएको छ।
ए, 1.5 वर्ष। अनि जस्तो के हो तपाईँको त्यो केटाको घर चाहिँ कहाँ हो नि, कसरी चिनजान भयो तपाईँको?
केटाको घर चाहिँ बर्दिया, मेरो घर चाहिँ जाजरकोट हो, मेरो माइती जाजरकोट हो। अनि म चाहिँ एफएममा काम गर्थेँ नेपालगञ्ज रेडियो भेरी आवाजमा। अनि त्यहीँबाटै चिनजानी भएको फेसबुकबाट। उसले मलाई फेसबुकमा देखाएको रहेछ, अनि अब मलाई थाहा नै थिएन उसले मन पराउँदो रहेछ। अब त्यस्तै कुराकानी गर्दा गर्दै अनि मन पराउँछु भनेर भन्यो। त्यस पछाडि मैले भने म तल्लो कास्टको हो, यस्तो हो, सबै कुरा मैले आफ्नो भने। भनिसकेपछि उसले आफ्नो आमासँग कुरा गरायो मेरो।
हजुर।
अनि आमासँग कुरा गराइसकेपछि उसको आमाले मसँग सबै कुरा गरेर उसको आमाले मलाई स्वीकारेर उसको आमाले भगाइदियो।
ए, अनि विवाह गरेर कति समयसँगै बस्नुभयो?
फेरि वापस आयो। अनि अब
हेलो।
ड्याडी जानुभयो, मेरो ड्याडी गएर खोजेर बिहे गरिसकेपछि 2 महिनासम्म सँगै बस्यौँ। अब भागेर सिमला गएको थियौँ। अनि सिमलाबाट फेरि फर्केर ड्याडीले खोज्नुभयो मेरो माइतीको। अनि ड्याडीले खोजेर ल्याइसकेपछि म जाजरकोट माइतीमा गएँ। घरमा चाहिँ बस्न दिएनन्।
राति 9 बजे घरबाट राति 9 बजे घर पुर्याएँ, बिहान 4 बजे नै घरबाट फर्काइदिएँ बसमा थिएँ। त्यस पछाडि ड्याडीले मलाई जाजरकोट लिएर जानुभयो। फेरि ऊ जाजरकोटबाट भागेर आफ्नो आमा बुवा कहाँ पुगेछ। पछि आमा बुवाले मलाई टर्चर गर्नु लाग्यो कि तेरो छोरा कहाँ गयो, जाजरकोट जान्छु भनेर गएको भनेर आखिर भागेर ऊ वहीँ आफ्नो आमा बुवा हुने ठाउँ पुगेको रहेछ। पछि कुराकानी गर्दा झिकाउँदा पछि लास्टमा आमा बुवाबाट नै झिकायौँ।
ए, अहिले त श्रीमानलाई चाहिँ आमा बुवाले भगाएको हो।
हजुर, उसको आमा बुवाले नै भगाएको।
अनि तपाईँलाई चाहिँ कस्तो उसले छोडेरै भागेको ठ्याक्कै कति महिना भयो?
यही 19 गते भागेको हो बस पार्कदेखि। पहिला जाजरकोट माइतीमै थियौँ। अब दुःख पायो उसले मलाई धेरै दुःख दिएर लास्टमा बिस्तारै भिडियोसँग। अनि त्यस पछाडि अब आमा बुवाबाट झिकायौँ। अनि कन्ट्याक्ट नम्बर थियो, कन्ट्याक्ट नम्बरबाट झिकाएँ। अनि पशुपतिबाट आइसकेपछि अब मम्मीले भन्नुभयो कि अब डिभोर्स दिने, अनि यसले यस्तो दुःख दिन लाग्यो, बच्चालाई नि हेर्दैन। त्यतिखेर म 1 महिनाको सुत्केरी मात्रै थिएँ। अनि त्यतिखेर फेरि उसले भन्यो म डिभोर्स दिँदैन, अब डिभोर्स दियो भनेपछि उसको आमा बुवाले सिकायो होला, उसले तैँले दिएको दुःखभरि सबै उसले भनिदिन्छे। अनि भन्यो भनेपछि यति सानो बच्चासँग अनि पुलिसले तँलाई जेलमा हाल्छ, के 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 भन्थ्यो। उसले भन्यो कि म बिहे दर्ता बनाउँछु, म डिभोर्स दिन्न भनेर भन्दाखेरि ठिकै छ त बिहे दर्ता बनायो। बनाइसकेपछि बिहे दर्ता बनाउँदा के भन्यो, यो त कानुनी कारबाहीबाट मैले झुकिनको लागि रोकिनको लागि मात्र मैले यो बनाइदिएको, यो बिहे दर्ताको केही पनि मूल्य छैन भनेर उतिखेरै भनेको। त्यस पछाडि माइतीमा गयौँ। अब बच्चा पनि बिरामी, मुटुको रोगी बच्चा, बच्चा जन्मिँदा बिरामी, माइतीमा पनि केही कामै नगर्ने, किन अलिकति केही काम कसैले भन्यो भनेपछि तेरो माइतीले मलाई काम अराए, यस्तो गर्यो उस्तो गर्यो भन्न लाग्ने। अनि म पनि बिरामी परेँ। त्यस पछाडि अनि उसले भन्यो कि बाबु यस्तो बिरामी छ, अनि जाऊँ हामी काठमाडौँ। अनि काठमाडौँलाई मातापिता गल्छी होटलमा बोलाएको थियो कि नुवाकोटको, अनि त्यहाँ जाऊँ अनि बच्चालाई औषधि गरौँला अनि भनेर भन्यो। मैले पनि अब पहिला जस्तै के छोड्ला र बिहा दर्ता बनाएको छ, राम्रै छ, जान्छु बच्चाको औषधि त होला भनेर आयौँ। 2 दिन नेपालगञ्ज मामाको घरमा बसेँ। त्यस पछाडि सामान लिन बस पार्क आयौँ काठमाडौँ जाने भनेर। अनि सामान लिन जान्छु म, अनि त यहीँ बस, अब हाम्रो सामान यहाँ कैलाली यहाँ बलचौरमा आन्टीको घरमा, मेरो मम्मीको बहिनीको घरमा थियो, ओढ्ने ओछ्याउने भाँडाकुँडी सबै थियो। अब उसले भन्यो कि ग्यासको पैसा कोठा भाडा तिर्यो भनेपछि हल्का पैसा बच्छ, अब पैसा त्यत्तिकै खर्च त किन गर्नु, त्यसैमा अलिकति मागेर बच्चालाई औषधि गरौँला अनि पैसा बच्छ, त्यही भएर म साँझ नाइट